नेकपा एमाले कपिलवस्तुले पार्टीले देशव्यापी रूपमा सञ्चालन गर्ने 3 महिने पार्टीको जरा अभियानको तयारीमा जुटेको जनाएको छ। 3 महिने जरा अभियानको तयारीका निमित्त एमाले कपिलवस्तुले जिल्ला सचिवालयको विस्तारित बैठक जिल्लाको गोरेसिंगेमा सम्पन्न गरेको छ। बाँकी समाचार अबको क्रममा।
नेकपा एमाले कपिलवस्तुले देशव्यापी रूपमा सञ्चालन गर्ने 3 महिने पार्टीको जरा अभियानको तयारीमा जुटेको जनाएको छ। 3 महिने जरा अभियानको तयारीका निम्ति एमाले कपिलवस्तुले जिल्ला सचिवालयको विस्तारित बैठक जिल्लाको गोरसिंगेमा सम्पन्न गरेको छ। जरा अभियानमा जुटेको एमाले पार्टीका तथा वडा तहका बैठक यही फागुन 15 गतेभित्र सम्पन्न गर्ने जनाएको छ। बैठक सङ्गठन सुदृढीकरण, विकास निर्माण र जनअपेक्षाका विषयमा केन्द्रित रहेको थियो। एमाले केन्द्रीय सदस्य तथा कपिलवस्तु इन्चार्ज गिरिधरीलाल न्यौपानेले पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धालाई एकतामा बदल्नुपर्नेमा जोड दिनुभयो। एमाले केन्द्रीय सदस्य न्यौपानेले पार्टी निर्माणका निम्ति पार्टी नेता कार्यकर्ताले आफ्नो कार्यशैली रूपान्तरण गर्दै जनमुखी कार्यशैली अपनाउनु पर्ने धारणा राख्नुभयो। नेता न्यौपानेले नेतृत्वमा रहनेहरूले सबै पार्टी कार्यकर्ताको भावनालाई ध्यान दिँदै नेतृत्व गर्नुपर्नेमा सुझाव राख्नुभयो। नेता न्यौपानेले नेकपा एमाले कपिलवस्तुको जिल्ला सचिवालयको दोस्रो विस्तारित बैठकलाई जिल्लाको गोरुसिंगेमा सम्बोधन गर्दै यस्तो धारणा राख्नुभएको हो। पार्टीका केन्द्रीय सदस्य सुशील कुमार श्रीवास्तवले पार्टीको लक्ष्यलाई केन्द्रमा राखेर पार्टीका गतिविधि क्रियाकलाप सञ्चालन गर्नुपर्ने धारणा राख्नुभयो। जिल्ला सचिवालय बैठकमा एमाले केन्द्रीय लेखा आयोगका उपाध्यक्ष एवं प्रदेशसभा सदस्य विष्णु पन्थीले कपिलवस्तु जिल्ला विकासका दृष्टिकोणले निकै फड्को मारेको चर्चा गर्दै हिजोको कपिलवस्तु र आजको कपिलवस्तुलाई तुलना गरेर हेर्न आग्रह गर्नुभयो। धेरै जनमुखी काम भएका छन् तर पनि थुप्रै काम आफूहरूले गर्नुपर्ने जिम्मेवारी रहेको चर्चा गर्नुभयो। सोही बैठकमा जिल्ला अध्यक्ष बाबुराम खनालद्वारा प्रस्तुत प्रस्तावहरूमा व्यापक छलफल पश्चात बैठकले निर्णय गरेको एमाले जिल्ला उपाध्यक्ष शङ्कर पाण्डेले जानकारी दिनुभयो। बैठकमा एमाले लुम्बिनी प्रदेश कमिटी सचिवालय सदस्य जन्जिर प्रसाद चौधरी, प्रदेश कमिटी सदस्य डम्बर शर्मा, नेत्रराज अधिकारी, द्रोणराज सुवेदी, शारदा शर्मा, गोपाल थापा, लालबहादुर सुनार, जगदीश प्रसाद गुप्ता, जिल्ला सचिवालयका सदस्य, पालिका अध्यक्ष इन्चार्ज लगायतले मन्तव्य राख्नुभएको थियो। बैठक एमाले जिल्ला अध्यक्ष बाबुराम खनालको अध्यक्षता र जिल्ला सचिव सीबी गहतराजको सञ्चालनमा बैठक सम्पन्न भएको एमाले जिल्ला प्रचार तथा प्रकाशन विभागले जनाएको छ।